Nepal has won the match against Qatar साथीहरू, सबैजनालाई गुड मर्निङ छ। What a fascinating match, what a thrilling match. के के हुन्छ यार नेपाली क्रिकेटमा साथीहरू, नसोचेको कुराहरू हुन्छ यार साथीहरू होइन, कसैले सोच्नु पनि सकेको थिएन। नेपाल जुन पोजिसनमा थियो डिफेन्ड गर्दाखेरि 10th ओभरमा चाहिँ कतारको स्कोर रहेको थियो 79 रनमा उसले विकेट गुमाएको थियो। 9 पोइन्ट समथिङमा सन्दीप लामिछानेले पहिलो विकेट लिनुभएको थियो। त्यसपछि जुन गेम भयो नि साथीहरू, त्यसपछि जुन सिनेमा भयो नि, कस्ता कस्ता सिनेमा पछाडि छुटे, त्यस्तो म्याच भयो साथीहरू। ओ my goodness यार, ओ my goodness यार। हामी सबैभन्दा अगाडि भन्न चाहन्छु congratulations to the Nepali cricket team, जो जो इन्भल्भ पनि हुनुहुन्छ टिममा, सबैजनालाई धेरै धेरै बधाई। जस्तो खालको म्याच नेपाल खेलिरहेको छ होइन, यस्तो लाग्छ कि 140 भनेको चाहिँ म्याक्सिमम स्कोर हो T20 को लागि। त्योभन्दा उता साथीहरू हामीले बनाउनु पनि पर्दैन र त्यति साथीहरू उनीहरूले बनाउनु पनि सक्दैनन्, यस्तो देखिरहेको छ। नेपाली प्लेयर्सहरूलाई के भयो साथीहरू, नेपाली प्लेयर्सहरूले त्यस्तो ओमानी कन्डिसन्सलाई त फोडी फोडी घोटी घोटी त्यसको स्मुदी बनाएर घपाघप पिएकै साथीहरू, नेपालीहरूले ओमानलाई खाइदिएर साथीहरू। ओमानी कन्डिसनको बारेमा हामीले किताबै लेखेकै हुन्छ। अब त्यस्तो ड्रेडफुल ओमानी कन्डिसनको त साथीहरू केही इज्जतै रहेन कि, त्यसरी खेलेको छ नेपालले। एनिवे साथीहरू, सबैजना स्वागत छ मेरो च्यानलमा। पहिलोचोटि आउँदै हुनुहुन्छ भने don't forget to like, share and subscribe my channel TSB। अनि तपाईँहरूको के के छ मेसेजहरू कमेन्ट सेक्सनमा लेख्नु होला, खेलाडीहरूलाई बेस्ट विसेस दिनु होला होइन, तपाईँहरूको पनि आइडियाज के के छ त्यो पनि लेख्नु होला। Today's TSB song is dedicated to none other than Sandeep Lamichhane, the leg spinning maestro who is back with the bang. Time for the TSB song.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
मैले भनेको थिएँ कि थिइनँ साथीहरू होइन, नेपालले पहिला ब्याट गर्नुपर्छ, नेपालले पहिला ब्याट नगरिकन हुँदैन साथीहरू होइन। यो ओमानी कन्डिसनमा चाहिँ हामीले अपोजिसनलाई प्रेसरमा ल्याउनुको लागि स्पेसली टिम्सलाई कतार अरू इभन टिम्सलाई कुवेत, यस्तो इनएक्सपिरियन्स टिमहरूलाई चेज गर्न साथीहरू गाह्रो हुन्छ अगेन्स्ट अस। हामीलाई त गाह्रो हुन्छ भने उनीहरूलाई त गाह्रो हुँदैन त। That was also one of the reasons why I said कि नेपालले पहिला ब्याट गर्नुपर्छ। सो गेममा के भयो भने कतारले टस जितेर हामीलाई पहिला ब्याटिङ गर भने क्या, I think that was a grave mistake by them. हामीभन्दा अलिकति कमजोर बलिङ भयो भने साथीहरू उनीहरूले आफूलाई ब्याक गर्नु पर्थ्यो। प्रिपेरेसन वाइज अब किन यसो गर्यो, नेपाललाई पहिला ब्याट गर्न दिनु हुँदैन क्या कसैले पनि, नेपाललाई ब्याट गर्न दियो कि गयो। This is quite a fact now, specially in Omani conditions होइन। स्लो पिचमा त्यस्तो काम गर्दै नगर्नु होइन। नेपालले पहिला ब्याट गरेर होइन हाम्रो ओपनर्सहरूले खासै राउन्ड बनाउनु भएन। Both Kushal Bhurtel and Aasif Sheikh they couldn't score big runs होइन, they couldn't utilize the power play. And then came in Rohit Paudel. Rohit पौडेलले बवाल इनिङ्स खेल्नुभयो, अलिकति स्लो स्टार्ट थियो उहाँको, तर त्यही पनि 58 रन्स उहाँले हान्नुभएको छ। त्यसमा 7वटा चौका, एउटा छक्का, 138को स्ट्राइक रेट। एउटा एन्डबाट साथीहरू उहाँले आफ्नो ब्याटिङ गर्दै हुन्थ्यो। कुशल मल्ल केम इन होइन, he couldn't really score runs as well, एउटा छक्का उहाँले पनि लाउनु भयो। The same problem continues for him. अब आज धेरै यसको बारेमा कुरा नगरौँ होइन। त्यसपछि आउनुभयो दिपेन्द्र सिंह ऐरी, रोहित पौडेलसँग उहाँले केही न केही पार्टनरसिप बनाउनु भयो। नेपाल राम्रो खेल्दै थियो, अलिकति रिकभर पनि गर्दै थियो, अनि सडनली फेरि आउट हुनुभयो दिपेन्द्र सिंह ऐरी। आदि आलम पनि आउनुभयो, उहाँको एउटा क्याच पनि ड्रप भयो। त्यसपछि फेरि गट आउट होइन। अब के नै होला साथीहरू भन्ने खालको थियो होइन। अब अलिक 3-4 ओभर गेममा अझै बाँकी थिए, अब के होला साथीहरू, अब के होला, कस्तो खालको ब्याटिङ होला, कतिमा फिनिस होला नेपालले, फिनिसरै आउट भएपछि यस्तो खालको सोच आउँदै गर्दाखेरि ठ्याक्कै आउनुहुन्छ गुलसन झा, त्यो सेम एरियामा छक्का, दुईटा छक्का यसपालि, तिनवटा होइन। त्यही पनि what an impact innings क्या। हिजोको म्याचमा साथीहरू त्यो दुईटा छक्का पनि एकदम इम्पोर्टेन्ट छ। त्यो दुईटा छक्का नभएको भए नेपालको यति कन्फिडेन्स हुँदैन थियो होला। 130 पार गऱ्यौँ नि त त्यो छक्काले गर्दाखेरि। त्यसपछि फेरि गुलसन आउट साथीहरू, अब गुलसनै आउट भएपछि त सक्यो कुरा भन्ने खालको भयो होइन। अब के नै होला भन्दाखेरि फेरि सोमपाल कामी इन एक्सन क्या। 9 बलमा साथीहरू 14 रन हान्नुभयो उहाँले, उहाँको पनि एकदम इम्प्याक्ट इनिङ्स आएको छ हिजो। धेरैले उहाँको कुरा नगर्लान् होइन, तर सोमपाल कामीको हिजोको ब्याटिङ 14 रन हान्नुभयो उहाँले, 155को स्ट्राइक रेटले, त्यसमा एउटा छक्का पनि थियो। यस्तो खालको गेम त साथीहरू होइन, टर्बुलेन्ट क्या, up down up down up down हुन्छ नि, कहिले अप कहिले डाउन। फर्स्ट इनिङ्स साथीहरू हेरेर चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ कतारबाट हामीले सिक्न सक्ने कुरा चाहिँ एउटा छ क्या फेरि, त्यो चाहिँ के भन्दाखेरि चाहिँ कसरी थोरै एक्स्ट्रा दिने, 4 एक्स्ट्रा दिएको छ कतारले, त्यो कुरा चाहिँ साथीहरू हामीले सिक्न सक्छौँ। अर्को पनि एउटा एकदम इन्ट्रेस्टिङ कुरा छ साथीहरू यो म्याचको बारेमा। के भयो भन्दाखेरि चाहिँ नेपालको इनिङ्समा नेपालले 9 विकेट गुमायो, त्यसपछि कतारले पनि 10 विकेट गुमायो। टोटलमा साथीहरू 19 विकेट झरेका छन्, 19 विकेट इन T20 साथीहरू। दुइटै टिम अलमोस्ट अल आउट होइन, दुइटै टिम जोडेर चाहिँ 19 विकेट साथीहरू। कस्तो रोमाञ्चक होला त यो म्याच। तपाईँहरूले म्याच हेर्नु भएन भने गएर फेरि हेर्नु होला साथीहरू, के भयो भयो क्या होइन। Cricketing logic defied in that match क्या साथीहरू। क्रिकेट खेल्ने क्रिकेट बुझ्ने मान्छेहरूले सोच्नै नसकेको कुरा भयो क्या, त्यो किन यस्तो भयो भन्ने कुरा चाहिँ साथीहरू सेकेन्ड इनिङ्समा थाहा हुन्छ। सो म तपाईँलाई भन्छु के कतार ब्याटिङ गर्न आयो होइन, यस्तो ओपनिङ पार्टनरसिप भयो, यस्तो ओपनिङ पार्टनरसिप भयो साथीहरू यार होइन, यस्तो बवाल खेल्यो कतारले यार। पावर प्ले यस्तो मजाले युटिलाइज गरेर साथीहरू, त्यस्तो पावर प्ले नेपालले कहिले खेलेको पनि छैन यो टुर्नामेन्टमा। 10th ओभरसम्म पुग्दै गर्दाखेरि जब 60 अड रन बाँकी थियो, 10 ओभरमा उसलाई चाहिएको थियो 60 रन नेपालको अगेन्स्टमा जित्नको लागि। उनीहरूले त सोचेका थिए हामीले नेपाल हराउँछौँ, त्यो बदला पनि लिन बाँकी छ, दिपेन्द्र सिंह ऐरीको 6वटा छक्काको बदला, नेपालले हामीलाई डोमिनेट गर्ने बदला उसको माइन्डमा आइरहेको थियो होला। अनि त्यसपछि जे हुन्छ साथीहरू, सन्दीप लामिछाने टेक्स विकेट, त्यसपछि रन आउट हुन्छ होइन, त्यसपछि आदिल आलमको पनि अर्को रन आउट हुन्छ, नन्दन यादव पनि क्रन्च विकेट इन हुन्छ, all round bowling performance. Let's not forget about Aasif Sheikh होइन, विकेट किपर। हिजो पनि लास्ट बलमा उहाँको एक्सन थियो होइन, आज पनि towards the end of the innings होइन, सन्दीप लामिछानेको दुईटा बलमा उहाँले स्टम्प गर्नुभएको छ क्या, दुईटा स्टम्पिङ, जसले गर्दाखेरि नेपालले गेम जितेको छ। इक्वल प्रेसको भागीदार हुनुहुन्छ आसिफ शेख एज वेल। सबैजनाले यति राम्रो खेल्यो नि, यति राम्रो खेल्यो नि। Only negative in this match के भयो भन्दाखेरि सोच्दाखेरि चाहिँ अहिले होइन, in hindsight when I think about this match, त्यो मिडल ओभर्समा चाहिँ साथीहरू when Dipendra Singh Airee got out नि, अलिकति भ्याक्युम जस्तो भएको थियो, रन्सहरू आइरहेको थिएन होइन। 15 ओभरमा साथीहरू नेपाली ब्याटिङको 15 ओभरमा जाँदाखेरि चाहिँ हामी 115 114 कतिमा थियौँ। त्यति बेला मात्र लागेको थियो कि के भयो म्याचमा होइन, like we couldn't really capitalize. Rohit पौडेलले बनाएको स्कोरको जुन फाउन्डेसन थियो नि त्यसलाई हामीले क्यापिटलाइज गर्न सकेनौँ भन्ने खालको कुरा लागिरहेको थियो। अगेन होइन, Gulsan Jha comes here, he does his thing, Gulsan Jha does, Gulsan Jha things होइन। त्यसपछि सोमपाल कामी एज वेल होइन, सोमपाल कामीले पर्फर्म नगर्ने म्याचै हुँदैन साथी होइन। So he's always performing, he's like a forever performer क्या। मैले उहाँको नाम फर एभर राखिदिएको छु Forever Sompal Kami is always present नेपालको हरेक म्याचमा, हरेक जितमा साथीहरू उहाँको केही न केही कन्ट्रिब्युसन हुन्छ। कस्तो दामी एसेट साथीहरू, कस्तो दामी प्लेयर हो क्या नेपालको लागि, कस्तो दामी प्लेयर क्या। Nepal will never get another Sompal Kami क्या साथीहरू। You can ask any team in the world, any team will pick him up based on his performance. He will easily be a part of any playing 11. Test nation पनि मैले कुरा गर्दैछु, त्यस्तो बवाल प्लेयर सोमपाल कामी। अनि एउटा कुरा के साथीहरू होइन, कस्तो हुन्छ भन्दाखेरि नेपालको गेममा चाहिँ पहिलो 6 ओभरमा चाहिँ पावर प्लेमा साथीहरू के हुन्छ सबैजना थाहा छ होइन। पावर प्लेमा हाम्रो खासै केही हुँदैन, स्पेसली इन this conditions. नेपालले 30-40 रन आउट बनाउँछ, त्यसमा पनि 2-3 विकेट झरिसकेको हुन्छ, त्यही स्लो स्टार्ट हुन्छ, त्यही ओपनर्सहरूले विकेट गुमाउनुहुन्छ, त्यही मिडल अर्डर चल्दैन। तर 15th over पछि के हुन्छ यसको कुनै स्क्रिप्ट छैन, यसमा केही प्रेडिक्सन नै गर्न मिल्दैन। के युएले अस्ति सोचेको थियो युएले हार्छ भनेर, के हिजो कतारले सोचेको थियो कतार हार्छ भनेर? उसले सोचेकै थिएन साथीहरू, हामीले पनि सोचेकै थिएन, तर हामीले जित्यौँ। यो यस्तो हुन्छ साथीहरू, पहिलो 6 overs of Nepal, last 6 overs of Nepal completely different. पहिलो 6 ओभर्सको लागि त एस्ट्रोलोजर पनि चाहिँदैन, तपाईँहरूलाई मै भनिदिन्छु। मैले भनेको पनि साथीहरू 6-7 times out of 10 चाहिँ मिल्छ क्या, त्यस्तो इजी छ क्या यो कुरा। तर फेरि लास्ट 6 ओभर्समा चाहिँ if I say that नेपालको defend 20 runs in the last 5 overs, I might be right क्या, that might actually come true. त्यस्तो खालको गेम छ क्या नेपालको। भगवानले माथिबाट स्क्रिप्ट लेख्नुहुन्छ लास्ट 6 ओभर्समा के गर्ने भनेर। हिजोको भिडियोमा साथीहरू तपाईँलाई भनेको थिएँ मैले होइन, एउटा सुपर ओभर हुन्छ नेपालको for entertainment purposes. I hope that it is gonna be against Oman क्या। Sandeep Lamichhane is back. Sandeep लामिछानेको तपाईँले इन्टरभ्यू हेर्नुभयो, he sound so good क्या साथीहरू। He reminds me of Sandeep Lamichhane in the past. His body language seems sorted, there is positive energy there होइन। उहाँले जसरी इन्टरभ्यू दिनुभयो, जसरी हाँसिरहनु भयो उहाँ होइन, उहाँको थाहा हुन्छ कि बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ, फेसबाट पनि थाहा हुन्छ खेलाडी कुन स्टेटमा छ भनेर। जे भयो भने साथीहरू होइन, amazing performance by this is what we want from Lamichhane क्या। पहिलो क्रुसियल विकेट होइन, दोस्रो क्रुसियल विकेट, तेस्रो, चौथो, पाँचौँ, सबै crucial wicket, complete match winner, complete match winning performance. अनि फेरि सन्दीप लामिछाने हेयर ब्यान्ड लगाएको थियो त अफकोर्स हामी जितिहाल्छौँ होइन, उहाँले विकेट लिइहाल्नुहुन्छ। So the hair band was also back. Hair band निकालिसकेपछि the hair style होइन seems a bit similar to the past, पहिलाको जस्तो देखिरहेको छ हेयर स्टाइल पनि। यो कुरामा मैले यतिकै ख्याल ठट्टा गरेको, जस्ट सुपरस्टिसियस थिङ होइन। तपाईँहरू मान्नुहुन्छ नि यो कुरा होइन। फर्मुला त सेट भयो हाम्रो, सेट छ नि फर्मुला, पहिला ब्याटिङ गर्ने अनि त्यसपछि डिफेन्ड गर्ने, योभन्दा दायाँ बायाँ गर्ने होइन। स्पेसली इन क्रन्च टुर्नामेन्ट्स गर्नु छ भने सिरिजमा गर्ने, बाइलेटरल सिरिजमा ट्राई गर्ने, एनपिएलमा ट्राई गर्ने, फ्रेन्चाइज क्रिकेटमा ट्राई गर्ने, गर्नुहोस् ट्राई, तपाईँहरूले गर्नुमा चाहिँ गर्नुहोस्। क्रन्च टुर्नामेन्ट्सहरूमा चाहिँ पहिला ब्याटिङ गरेको राम्रो। नेपालले, नेपालको ब्याटर्सहरूले प्रेसर लिनुहुन्छ। If 100 is the maximum threshold of pressure, नेपालको 100 नै हुन्छ। तर फेरि सेकेन्ड इनिङ्समा डिफेन्ड गर्न आउँदाखेरि चाहिँ प्रेसर जिरो साथीहरू, प्रेसर लिँदैन नेपालले। इजन्ट this fascinating साथीहरू? कम्प्लिट डिफरेन्स हुन्छ क्या नेपालको। नेपाली बलर्सहरू प्रेसर लिँदैन, हिस्टोरिकली हामीले प्रेसर लिँदैनौँ क्या। Nepali cricketers are like hunters क्या साथीहरू होइन, हामी हन्ट गर्छौँ क्या फिल्डमा, त्यो हाम्रो स्ट्रेन्थ हो क्या। ब्याटिङ गरेर चेज गरेर that is not our strength, our strength is hunting. हाम्रो डिएनएमा त्यो छ क्या साथीहरू। र यो आजको कुरा होइन साथीहरू, this has been going on for long period of time, यो भइरहेको छ नेपाली क्रिकेटमा। This is our DNA. पहिलो 10 ओभर साथीहरू also reminded me of the West Indies game क्या। कतारको पहिलो 10 ओभर्स होइन, कतारले चेज गर्न आउँदाखेरि it was very similar to West इन्डिजको series. तेस्रो T20 हामी हार्यौँ साथीहरू, तर it was very similar in so many ways क्या। टोटल सिनेमा साथीहरू, आरआरआर भन्दा पनि चर्को लेभल अफ सिनेमा थियो यो। यस्तो कुरा साथीहरू कसैले पनि प्रेडिक्ट गर्न सक्दैन क्या। अझै एउटा कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि नि, योभन्दा अगाडिको सिरिजमा चाहिँ ओमानमा खेल्नै नआएको, खेल्नै नआउने, जसले पनि हराइदिने, कस्ता कस्ता म्याच हामी हार्ने होइन, ब्याटिङै नहुने, कन्फिडेन्स पनि डाउन, त्यहाँबाट खेलेर आएपछि खत्तम हुने होइन, बर्बाद हुने होइन, सबै सत्यनाश हुने। त्यही ठाउँमा गएर त्यत्तिकै इम्पोर्टेन्ट टुर्नामेन्टमा or maybe even more important tournament होइन, त्यहाँ गएर चाहिँ सबै गेम, चारवटै गेम साथीहरू close match, nail biting finish हुन्छ नि, त्यस्तो खेलेको छ नेपालले। चारवटै गेममा साथीहरू नेपाल हार्ने मोमेन्ट्समा यति धेरै पुगेको छ, तर नेपाल हार्दै हारेन क्या साथीहरू। नेपाल हार्नै मानेन, नेपाल हार्नै सकेन, अपोजिसन जित्नै सकेन क्या। हामीले कस्तो टर्न अराउन्ड गरेको साथीहरू, कस्तो दामी स्टोरी भयो क्या साथीहरू। यो Nepali cricket is really special के साथीहरू। यस्तो कसैले सुनेको देखेको सोचेको थिएन होला, नसोचे के हुन्छ क्या साथीहरू नेपालको। मैले अहिले भन्दाखेरि फेरि तपाईँहरूले के भनेको होला भनेर भन्नु होला होइन। यस्तै ताल हो भने, हाम्रो खेल्ने ट्रेन्ड यही हो भने, यस्तै खालको भइरहन्छ भने Nepal can even win the World Cup साथीहरू। If anybody can do that, Nepal can do that. अलि धेरै नै भनेको क्या मैले, बट एनिवे साथीहरू तपाईँहरूले बुझ्नु होला मैले के भन्नु खोज्दैछु। नेक्स्ट इयर इन्डिया र श्रीलङ्कामा छ, हुनुहोस् होइन के हुन्छ नेपालको, हुनुहोस् नेपाल कहाँसम्म पुग्छ। सबैभन्दा डर लाग्ने कन्डिसनमा हामीले यस्तो दामी क्रिकेट खेलेका छौँ। हामीले त साँच्चीकै साथीहरू ओमानलाई आफ्नो होम ग्राउन्डै बनायौँ क्या। ओमान पछिको अर्को होम टिम हामी हो साथीहरू, त्यस्तो हामी खेलिरहेको छौँ। आज म केही क्रिटिसाइज गर्न चाहदिनँ, this match does not deserve any criticism होइन। ब्याटिङ अर्डरमा अलिकति केही न केही प्रश्नहरू उठ्न सक्छन् होइन, किन सन्दीप जरा केमा बिट डाउन होइन, गुलसन झा किन अगाडि आउनु भएन, अहेड अफ आदिल आलम, यो कुराहरू पनि छन् त्यहाँ होइन। त्यसमा त्यति कुरा गर्न चाहदिनँ साथीहरू। राति 12 बजीसम्म उठेर हेरेको काम लाग्यो क्या सबै नेपाली फ्यान्सहरूको लागि। यो सिरिज सुरु भएदेखि होइन, वेस्ट इन्डिजको सिरिजदेखि नै भनौँ न, यतिकै पोजिटिभिटी आइरहेको छ क्या in day to day life because of our cricket. Positivity inject गरिदिएको छ क्या नेपाली क्रिकेट टिमले हामीलाई। नेपालमा जस्तो खालको परिस्थिति भए पनि विपिन जोशी जो चाहिँ अब होस्टेज हुनुहुन्थ्यो, उहाँको एउटा स्याड न्युज आएको थियो होइन। And then we had this match, at the time we finish this match, यो कुरा मैले कम्प्लिटली बिर्सेँ क्या। When the match started साथीहरू, it was really affecting my mind क्या, अलिकति डिस्ट्राक्सन भएको थियो, अलिकति मुड अफै भयो साथीहरू राति राति होइन। अब त्यो राति राति त्यस्तो न्युज सुन्दाखेरि तपाईँहरू पनि मुड अफ भयो होला, तर त्यसपछि जस्तो खालको गेम भयो त्यो मैले कम्प्लिटली बिर्सेँ क्या। Thanks so much for giving us all this memories. तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ हुँदा थाहा छैन मलाई होइन। एट this moment साथीहरू, I really want to thank you. I am not talking as someone who's analyzing the game, I am talking as pure Nepali fan. Thank you so much for all the memories. Most of the times you guys are positively affecting our lives क्या, you guys are bringing a smile to our faces. हेर्नु त म कति हाँसिरहेको छु आज। We are just like one win away. त्यसपछि काट्नुपर्छ टिकट इन्डियाको, श्रीलङ्कामा पनि के होइन, ई भिजा त दिन्छ क्यारे, भिजा लाउनुपर्छ श्रीलङ्कामा, खासै गाह्रो छैन होला त्यो भिजा पनि। जानै पऱ्यो भने जाउँला साथीहरू, श्रीलङ्का पनि जाउँला। इन्डियामा वर्ल्ड कप भएपछि त हामी नेपाली जानु पऱ्यो नि त, विदाउट पासपोर्ट विदाउट भिजा। म त त्यसको लागि एक्साइटेड भइसकेको छु। नेक्स्ट म्याचको बारेमा के भन्ने, यो प्रिभियस म्याचको बारेमा धेरै के भन्ने, लाइक वान स्टेप अवे क्या साथीहरू। मलाई सबैभन्दा मनपर्ने एनालिस्ट भनेको चाहिँ सुनिल गावस्कर हो। उहाँले पनि नेपालको म्याच हेर्नुभयो भने उहाँले पनि भनेको कुराहरू हुन्छ नि, उहाँले पनि भनिदिनु भयो भने केही कुराहरू त्यो पनि फेल खान्छ होला क्या।
उहाँले पनि टाउकोमा हात राख्नुहुन्छ होला जसरी नेपाली क्रिकेट खेल्छ। आज राति छिटै सुत्न पाइन्छ होइन, अनि भोलि फेरि म्याच छ हाम्रो है, भोलि फेरि 8:45 मा म्याच छ। If I am able to भोलि फेरि एउटा भिडियो बनाउँला बिफोर the match होइन। Let's see के हुन्छ, दिमागमा के आउँछ, माइन्डमा के आउँछ। यति भन्दै साथीहरू, thank you so much for watching my video, thank you so much for supporting my channel. I am so grateful to you guys साथीहरू। Congratulations to the Nepali cricket team one more time. Sandeep Lamichhane, thank you so much है। यसरी नै आफ्नो गेम कन्टिन्यू गर्नु होला। This is who you are क्या, this match defines who you are. यो कुरा नबिर्सिनु होला, तपाईँको लेभल यो हो है, नेपाललाई जिताउन सक्ने खेलाडी हो तपाईँ, don't ever forget that. त्यति भन्दा साथीहरू, आउटरो चाहिँ म डेडिकेट गर्न चाहन्छु Asif Sheikh for his gloves, for his wicket keeping. Take care of yourself, I'll see you again, tata bye.
When the game gets wild,